एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन, अदालतले अपराधी भनेर दण्डित नगरिकन, नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। लोकतन्त्रमा दलविहीनताको कल्पनै गरेको छैन अहिले, कुनै त्यस्तो अर्को नयाँ कल्पना नै आएको छैन कि लोकतन्त्रमा पार्टीगत सिस्टमभन्दा बाहिरबाट कुनै चिज लोकतन्त्र हुन सक्छ भनेर अहिले विश्वमा मान्यता प्राप्त भएको छैन, छैन पनि। उहाँले पनि कुनै उदाहरण दिन सक्नुहुन्न, न चिनको दिन सक्नुहुन्छ, न रसियाको दिन सक्नुहुन्छ, न काहीँको, न यता उत्तर कोरियाको दिन सक्नुहुन्छ, काहीँको पनि दिन सक्नुहुन्न। भने त्यो कुरा कसरी वैकल्पिक हुन्छ? उहाँले भनेकै कुरालाई मान्ने हो भने त्यो वैकल्पिक हुँदैन। वैकल्पिकसँग केही विचारहरू, पहिला कुरा विचारहरू अलिकति फरक हुन्छन्, उसले फरक विचारहरू ल्याउँछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो। हामीले सम्झिने दुई चारवटा विचार छन् वर्ल्डमा, धेरै विचार पनि छैनन्। फेरि हामीलाई के लाग्छ भने यहाँ लाखौँ विचारहरू छन्, होइन, दुई चारवटा विचारहरू छन्, अरू सबै त्यो उत्पादनका बाई प्रोडक्ट जस्ता मात्र हुन् अरू विचारहरू। त्यसकारण तिनै विचारहरूबाट हामीले नयाँ खालको हामीलाई सुहाउँदिलो चाहिँ के हुन सक्छ भनेर लिने हो। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर, धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार गर्नुहोस्, बच्चाको लागि तयार गर्नुहोस्, अमूर्त किसिमका, नबोल्ने किसिमका, मुख अमुक किसिमका तयार गरेर विश्वलाई हेराउने किसिमको। तपाईँ यही क्यामेरा बोकेर, यही क्यामेरा, यही ल्यापटप बोकेर तपाईँ यो नेपालमा अहिले 2000 3000 तपाईँका पैसा $1000 झर्न तपाईँलाई महिनामा गाह्रो छ, तपाईँ यहीँ हजारौँ हजार आफ्नो पैसा बनाउन सक्नुहुन्छ यहीँ बसेर। यही त्यो किर्तिपुरको डाँडामा जानु पर्दैन, तपाईँ आफ्नै कोठाबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कन्टेन्टहरू, तपाईँको सोच बदल्नुपर्छ पहिला। हामीले अहिले जुन किसिमका कन्टेन्टहरू लिइरहेका छौँ, यो देशले पनि जुन किसिमको कन्टेन्ट लिइरहेको छ त्यो किसिमले हुँदैन। अब एकचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, यो पृथ्वी ध्वस्त भयो मानौँ, अब युद्ध थर्ड वर्ल्ड वार हुन पनि लागेको जस्तो कुरा गर्छन् बेला बेलामा, अब ट्रम्प आएर रोक्न लागेको हो कि थर्ड वर्ल्ड वार भयो अनि सबै संसारका मानिसहरू ध्वस्त, उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। 10 लाख रुपियाँ समानुपातिकमा तँलाई उठाइदिन्छु भनेर 10 लाख रुपियाँ लिने दलालहरू पनि मैले देखेँ। यस्तै हाम्रो सर्वेन्द्र खनालज्यू जस्तै पुलिसकै मान्छे आएका थिए पार्टी खोलेर, म इमान्दार हुँ भनेर ढोल पिटेर हिँडिरहेका थिए। मैले यी सबैलाई देखेको छु। त्यसकारण यिनीहरूका नाडी छामिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यो देश अहिले भ्रष्टहरूको देश हो। यो देशमा संसारभरि यसलाई भ्रष्ट भनेर चिन्छन्। यहाँका जति पनि ब्युरोक्रेसीदेखि लिएर जति जहाँ जो छन् ती सब भ्रष्ट छन्। एका दुई एक इमान्दार होलान्। यो देश यति धेरै भ्रष्ट नभएको भए यो देशको हालत यस्तो हुन्थ्यो, यसरी यो देशमा यसरी रुनुपर्ने अवस्था आउँथ्यो, यो देशको यो काली लाग्दो अवस्था हुन्थ्यो, हुँदैन थियो। त्यसकारण क्रिएटिभ सोच्नुहोस्, यिनीहरूले केही दिन्छन् भनेर तपाईँहरू नसोच्नुहोस्। लोकतन्त्रको फाइदा चाहिँ के हो भने तपाईँले क्यामेरा ठड्याउन पाउनु भएको छ। एउटा कुरा यो चाहिँ बुझिराख्नुहोस्, तपाईँले यो क्यामेरा ठड्याउन पाउनुभयो र तपाईँले स्वतन्त्रपूर्वक तपाईँले ल्यापटप चलाउन पाउनुभयो भने वर्ल्डलाई तपाईँले कब्जा गर्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, तपाईँको दखल छ भने। त्यो अमेरिकन केटो कसरी हुर्किरहेको छ, आफ्नो बच्चालाई त्यसरी हुर्काउनुहोस्। आइटीमा सानो चिप्सको आविष्कार गरेर हामी संसारमा निर्यात गर्न सक्छौँ, जसरी त्यो हामीले ती चिनको छेउमा रहेको एउटा सानोले गरिराखेको छ। अर्को एउटा कुरा, त्यसकारण विचारलाई त्यो ठुलो सामान उत्पादन गरेर विदेशमा निर्यात गरौँला भन्ने तपाईँ नसोच्नुहोस्। यो देशलाई नाकाबन्दी लगाइदिन्छन्, इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बिआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीलाई एउटा बिआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको ले काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। अवस्था आएको छ अहिले, त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले। त्यो जुन देशमा लोकतन्त्र गइसकेको छ त्यो देशमा सबैभन्दा पहिला तपाईँमाथि बन्देज लगाइन्छ, तपाईँ क्रिएटिभ बन्न दिइँदैन तपाईँलाई। त्यसकारण क्रिएटिभ बन्ने हो भने यो जरुरी छ। यो जरुरी हुनको लागि त्यसकारण वैकल्पिक शक्तिको स्वागत गरिरहँदाखेरि, नयाँ पार्टीको स्वागत गरिरहँदाखेरि तपाईँसँग त्यसको एकदम ठिक ढङ्गको स्रोत हुनुपर्छ। स्रोत छैन, तपाईँ एउटा मान्छेबाट पैसा लिएर अथवा 1-2 करोड लिएर, 2-4 करोड लिएर तपाईँले भोलि मन्त्री पाउनुभयो भने तपाईँ त्यसैको दलाली गर्नुहुन्छ, तपाईँले केही पनि गर्नुहुन्न। त्यसकारण यो सम्भवलाई अझ सम्भव बनाउनको लागि अझ त्यतापट्टि लाग्ने होइन, हामीले फरक दृष्टिकोण, फरक तरिकाले जानको लागि अलिकता यो सोचलाई मूर्त रूप दिन जरुरी छ।